मैले घरमा बनाएको हरेक भिडियोहरूको यति धेरै याद, तर पनि धर पाइँदैन रहेछ क्या। पहिले त घरमा म मेरो ठाउँमा हुने मान्छेले मात्रै यो कुरा फिल गर्न सक्छ। त्यो जुन त्यो सुरुको जस्तो भएन क्या। यो 5 वर्ष चाहिँ म जापानमा गिटकर मरिरहनु पर्ने रहेछ, म सबै देखिसकेको छु। Guys, welcome back to my new video. I hope तपाईँहरू एकदम धेरै सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदम धेरै सन्चै आरामै छु। म भर्खर माछाको काम गरेर आएको गाइज होइन। यति धेरै जाडो छ यहाँनिर, आइस जस्तोमा माछा हाल्दा हाल्दा गरेर आएको। अनि बिहान स्कुल गएर अनि उतै उतै काम गरेर अनि आएको नि त। अनि अहिले चाहिँ म बिहान 8 बजीदेखि घरबाट हिँडेको, अहिले यहाँनिर ठ्याक्कै 5 बज्यो, देख्न सक्नुहुन्छ बाहिर यस्तो अँध्यारो भइसक्यो, चिसो मौसम। अनि आउने बित्तिकै मैले चाहिँ यो चाउमिन पकाएँ। अनि त्यसपछि यहाँ कफी पाक्दैछ, हाम्रो कफी मोनिका र मेरो। घरमा हुँदाखेरि मम्मीले पहिले सुक्खा रोटी सब्जी घिउ हेल्दी हेल्दी खाने बानी थियो होइन। यहाँनिर आएर त अहिले यस्तो काम गरेर आउँदाखेरि पनि यस्तो खानुपर्छ क्या, यो चाउमिन खानुपर्छ होइन। जुन चाहिँ म कहिले घरमा पसलमा धरी खाँदिनँ थिएँ गाइस। म जिन्दगीमा म त्यो होटल सोटलमा त्यो किनेर त बाहिर मान्छेले खान्छ नि चाउमिन साउमिन, लाइक त्यो टाइपको पनि म खाँदिनँ थिएँ क्या। तर यहाँनिर आएर चाहिँ मैले होइन, यहाँनिर आएर चाहिँ मैले विभिन्न किसिमको डिनर गर्नु परेको छ होइन। जापानी जिन्दगी, स्टुडेन्ट लाइफ यस्तै रहेछ। अलिकति घरमा बसेर म जस्तो आनन्दले बसेको मान्छे चाहिँ जापान नआउँदै पनि ठिक हुन्छ होइन। यस्तो डिनर गर्नुपर्छ होइन। पैसा मात्रै ठुलो कुरो होइन, त्यही भएर आनन्दले चुप्पै लगाएर घरमा बाबुआमाले दिएको खाएर बस्छ सबैजना, नत्र पछुताउँछ। अनि अर्को कुरा होइन, मलाई चाहिँ यस्तो रिस उठेको थियो नि गाइस, यति धेरै रिस उठेको थियो नि एक दुईजना मान्छेसँग। आज मैले दिनभरि क्या काम गर्दाखेरि पनि त्यही कुरा गरेको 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 गरेका होइन। मलाई मान्छेले के विधि रिस उठाएको हो, आम्मामा, जसलाई म राम्रो सोच्छु त्यही मान्छे एकदम जन्तु काल हरामी भएर निस्किन्छ हौ गाइस। यति रिस उठेको थियो नि मलाई, म तपाईँलाई भन्न पनि सक्दिनँ होइन। अनि हाम्रो निकेशले बरु एकदम सही गर्छ क्या, त्यसले एकदम ह्याक गर्दै दुनियाँ वास्ता नगर भन्छ होइन। म कस्तो रिस उठेको क्या हिजो, किन अब कोही मान्छेको नाम पनि नभनौँ, के कुरामा रिस उठेको त्यो पनि नभनौँ, तर के विधि मान्छे चाहेका पृथ्वीमा, मान्छेका छोराछोरी के विधि, मान्छेका सुपुत्र सुपुत्री के विधि जन्मेका हो। मलाई कति रिस उठाएको भन्नु त तपाईँहरू आफै, के विधि रिस उठाएको। म त यसरी गर्दिनँ त म मान्छेलाई, मलाई मात्रै यतिकै घोती आउँछन् क्या। अनि म केही भन्न सक्दिनँ, हाँसेर उडाइदिइहाल्छु। अनि भरे यस्तो रिस उठ्छ नि मलाई, के पऱ्यो यहाँ। पहिले मम्मीले एकदम रोटी सब्जी बनाएर खाँदा खान्न थिएँ, म छोडेर हिँडिन्थेँ होइन। तर अहिले त यही चाउमिन के विधि मिठो भएको हो, के विधि मिठो हो गाइस यो। अहिले त यही चाउमिन मिठो लाग्दो रहेछ होइन। कामबाट आउँदा त एकदम माटै दियो भने पो हुँदो रहेछ त। भ्लगमा हेर आउँछ सबै नि, आउन चाहन्छस् भ्लगमा यो नआउने अरे सायद, अब तँलाई अब अरूले देख्न पाएन नि अब टिभीमा।
आउँदैन, भ्वाक्क दिन्छु।
यहाँ मोनिकाको चाहिँ अब कतिजनाले चाहिँ अब यसलाई हेर्ने भनेर चाहिँ अलिक सोचिरहनु भएको थियो र, तर अब यसलाई नदेखाउनु अरे, लाज लाग्छ अरे उसलाई। अनि साह्रो मिठो चाउमिन छ। सो गाइज होइन, अनि बिहान पनि भइसकेको थियो। अनि बिहान मैले केही भ्लग्सहरू पनि बनाउनु पाइनँ। अनि अहिले चाहिँ काम उयो भ्लग जान आँटेको होइन, अनि यसरी जानुपर्ने हुन्छ काममा। म चाहिँ भुँडी देखेर यस्तो मर्न आँटेको छु गाइस, कसम सिरियसली आँटेको होइन, यति धेरै भुँडी दुखेको छ, तर पनि बाध्यता हो क्या, काममा जानै पर्छ होइन। यहाँ हेर्नु मेरो, तर मैले काममा जानुपर्छ होइन। यस्तो धेरै राम्रो राम्रो जापानको स्टुडेन्ट लाइफ त यति धेरै गाह्रो, त्यो पनि साइकलमा यत्रो टाढा बाटो। मोनिका गइसक्यो अगाडि, म छु, अब म जानुपर्ने हुन्छ होइन। म भरे तपाईँहरूसँग बातचित गर्छु। गएकोबाट भर आएको, अब सिधै काममा, त्यसपछि भरे घरमा बस्नु पाइँदैन गाइस। यस्तै छ जापानको स्टुडेन्ट लाइफ। ल बाई, म। सो गाइस होइन, म चाहिँ काममा पनि आइसकेँ। अनि आज तपाईँहरूलाई म भन्न पनि सक्दिनँ, यति धेरै मेरो पेट दुखेको छ, यति धेरै पेट दुखेको छ नि त्यो तर पनि धर पाइँदैन रहेछ क्या। पहिले त घरमा यार केही नगरिकन आनन्दले बसेको मान्छे एकैचोटि यस्तोमा आउँदा त बाफ्रे, यत्रो धेरै पेट दुख्दाखेरि पनि काममा जानुपर्ने, स्कुलमा जानुपर्ने, जिन्दगीमा दुश्मन पनि नआओस् यस्तो ठाउँ, प्लिज इनफ। सो गाइज होइन, अनि म चाहिँ कामबाट निस्कि पनि सकेको छु। अनि यति धेरै आज यति धेरै बिरामी छु नि म तपाईँहरूलाई भन्न पनि सक्दिनँ। म बोल्न मसँग एउटा क्षमता पावर पनि छैन। अनि म रुन मात्र सकेको छुइनँ क्या, पेट दुखेर। मतलब यो जिउ यति मलाई नि जिउ हुने बेला भइसक्यो क्या, रिगटा लागेर, टाउको दुखेर, आम्मामा ज्वरो आएर, पेट दुखेर, त्यही माथि मलाई यति धेरै गाह्रो भएको छ नि गाइज, म तपाईँहरूलाई भन्न पनि सक्दिनँ। अनि आज हाम्रो काम त्यस्तो धेरै घन्टा पनि भएन, अनि निस्किहाल्यौँ। अनि कति धेरै गाह्रो कसम, म आज काम गर्दै मैले थाहा चाहिँ के सोचेँ, म कुन दिनमा आएछु भगवान्, म कुन दिनमा आएछु कसम भयो।
यहाँनिर आउने पैसाले त बरु नेपालमै केही गरेको थिएँ अनि यताउति गरेको थिएन, बरु पैसा हुन्थ्यो जस्तो क्या। यहाँ त म यत्रो मरेर यार 1 लाख पनि बच्दैन यार, के हो कुन दिनमा आएछु क्या म, कस्तो म रुन मात्र सकेको छुइनँ क्या कसम होला। न यहाँनिर कोही छ न केही छ, के विधि टाउको दुखेको मलाई आज। हट, दुश्मनलाई पनि यस्तो चाहिँ जापान चाहिँ दुश्मन पनि नआओस् क्या, कसम ढाँटेको होइन, दुश्मन पनि जापान चाहिँ नआओस् त्यति भन्छु म अरू। सो गाइज अनि म चाहिँ घरमा आएर केही खाजा आएर अनि एकछिन यति धेरै म बिरामी छु होइन, यस्तो टाउको दुखिरहेको थियो। अनि म चाहिँ बाहिर गीत सुन्दै यसो फ्रेस हुन हल्का निस्केको थिएँ। तपाईँहरूसँग धेरै कुराकानीहरू पनि गर्नु थियो। अनि मतलब यहाँ चाहिँ यस्तो धेरै टाउको दुख्दाखेरि पनि जति बिरामी हुँदाखेरि पनि त्यो घर जस्तो हुँदैन रहेछ क्या। अनि सबै थोक आफै गर्नुपर्ने, अनि त्यत्रो बिरामी हुँदा पनि काम आज खाइसक्यो म मेरो दुःख भन्न पनि सक्दिनँ होइन। आम्मामा कतिखेर छुट्टी हुन्छ जस्तो भएर अरू बेला कम्तीमा पनि 3.5 घन्टासम्म काम हुन्थ्यो, तर आज चाहिँ हाम्रो भगवान् रचन होला होइन, 2 घन्टामै छुट्टी भयो क्या। मलाई यति धेरै गाह्रो भएको थियो कसम, म त्यो खाइस्यामा त्यो पानीले त्यो पखाल्दा पनि यस्तो बेहोस भएको थियो क्या, मतलब कस्तो धेरै गाह्रो भएको थियो होइन मलाई। अनि गएकोमा पनि त्यस्तै, मतलब कति धेरै गाह्रो क्या कसम। सिरियसली गाइज म यति भन्छु, यो जापान चाहिँ कोही पनि नआओस् कसम, कोही नै नआओस्। त्यो हामीसँग भिएफएस गर्दाखेरि त्यो आउने भाइहरू थिए क्या, प्रशान्त भाइहरू अनि एक दुईवटा साथीहरू छन्। अनि ऊ भाइसँग हिजो भर्खर कुरा पनि गरेको थिएँ। अनि त्यो भाइले थाहा छ के भन्दै थियो, दिदी म त फसेँ गर्दै थियो होइन, म पनि फसेकै छु। मतलब यहाँनिर आउने कति धेरै मतलब नफस्ने कोही छैन क्या। सुरु सुरुमा आउँदाखेरि अब के के नै होला जस्तो भयो हामीलाई पनि, सुरुमा कति खुसी लागेको थियो, तर यहाँनिर आइसकेपछि त्यो जुन त्यो सुरुको जस्तो अह भएन क्या, हुँदैन पनि रहेछ। अब यो 5 वर्ष कसरी कटाउने म यही मात्र सोच्दैछु क्या, कहिले कट्छ 5 वर्ष, सुई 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 काँटा घुम्नु नि भएको छ। मलाई त अझै मलाई घर जान मन छ क्या, घर गएर मलाई त्यो ब्लगहरू बनाउनु मन छ, त्यो मलाई अझै त्यो कति धेरै यादहरू आइरहेछ क्या, म कहिले जानु होला जस्तो मलाई लाग्छ होइन। अनि मलाई चाहिँ अनि कस्तो नराम्रो फिल हुँदाखेरि चाहिँ म यहाँनिर यसरी आउँछु घुम्छु होइन। म अरू बेला पनि म जहिले आइरहन्छु क्या यहाँ पार्कमा बस्न ओर्न। अनि आज चाहिँ म कसम म भ्लग पनि बनाउन नसक्ने स्थितिमा छु क्या। मैले पनि रिगटा लाएर यो टाउको त फुट्ला जस्तो भएको छ, ज्वरो आएर हन अनि पेट दुखेर त्यस्तै राम राम। कसम दुश्मन पनि नआओस्, साँच्चै नआओस्, जापान चाहिँ नआओस् क्या कोही पनि। म चाहिँ जे हो त्यही भन्ने बानी छैन। अब अरू अरूले तपाईँहरूलाई त्यो यस्तो 2-3 लाख कमाइ हुन्छ भन्छन्, हुन्छ पनि होला, 2-2.5 लाख कमाइ भइहाल्यो भने पनि, 2-2.5 लाख भइहाल्यो भने पनि त्यो पैसा बच्दैन क्या, मतलब पैसै हुँदैन। बरु मलाई चाहिँ के लाग्छ भने त्यो पैसाले बरु मैले कति रिग्रेट लाग्छ क्या, म कति रिग्रेट गर्नु यार गाइस, म कति रिग्रेट गर्नु, अझसम्म मलाई रिग्रेट लागेको लागिसक्यो क्या, कुन दिनमा आएको छु म भनेर। अब के गर्नु होइन, भइहाल्यो यस्तै। त्यो घरमा बनाएको भिडियोहरू कति याद आउँछ, निकसैले आनन्दले घुमिरहेछ, जे भए पनि मान्छेलाई बाँचुन्जेल खानु लाउनु आनन्दले हिँड्नु त हो नि सुख शान्तिले। तर यो 5 वर्ष चाहिँ यो 5 वर्ष चाहिँ म जापानमा थप थपकर हुन्छ नि, गिट गिटकर मरिरहनु पर्ने रहेछ। म सबै देखिसकेको छु मेरो भविष्य। जसरी म यो भ्लगमा अहिले कन्फिडेन्ट तरिकाले बोल्दैछु नि, त्यस्तो म रियल लाइफमा अलिक छुइनँ, कन्फिडेन्स नै छुइनँ क्या म। अब यो क्यामेरा बन्द हुने बित्तिकै म थाहा छ कस्तो हुन्छ, यस्तो यति धेरै सोचाइमा पर्छु नि म, त्यो के के धेरै यादहरू आइहाल्छ क्या। म सायद घरमा थियो भने पनि धेरै राम्रो हुन्थ्यो होला जस्तो लाग्छ मलाई। यो जापान आउनु भनेको चाहिँ फस्नु नै हो, साँच्चै फस्नु नै हो क्या। आफ्नो फ्यामिलीसँग भ्लग बनाए जस्तो हुँदैन क्या अरूसँग। अनि अहिले चाहिँ म मेरो फ्यामिली पनि मेरो आमा बाउ सब थोकमा आफ्नो आफू नै हो अहिलेको लागि। जे होस् अब म कहिले त राम्रो हुन्छ होला नि, मेरो पनि भइरहेछ मलाई। होला नि जापान गएर मान्छेहरू कति डिप्रेसनमा गए, अनि म आफूले आफूलाई त्यो हुन्छ नि सुसाइड गरे टाइपको हो रहेछ क्या, हुन्छ यहाँनिर फिक्स हुन्छ। म चाहिँ अलिक धेरै हाँस्छु, धेरै बोल्छु, अनि अलिक बिग कुराहरू त्यस्तो धेरै डिपली लिँदिनँ, अलिक लिन चाहिँ लिन्छु, म धेरै सिरियस पनि छु होइन, तर म त्यस्तो त्यो पुरै टेन्सनमै पर्ने खालको चाहिँ छुइनँ। तर यहाँ साँच्चै पर्नु हो भने चाहिँ नि त्यो मान्छे डिप्रेसनमै जान्छ क्या। मतलब मान्छेहरू त्यो मर्ने कारण पनि यही रहेछ क्या। अब यस्तो ठाउँमा आएर न कोही छ, यस्तो धेरै बिरामी, झन् म जस्तो हुनु हो भने त कसम म त धेरै खप्छु पो, अरू केटीहरू भए त लेखेरै दिन्छु म। अरू केटी मेरो ठाउँमा अहिले थियो भने साँच्चै खप्दैन थियो। यति धेरै टाउको दुखेको, यति धेरै पेट दुखेको कुनै केटीले खप्न सक्दैन होइन। म स्ट्रङ चाहिँ हुन्छु, म धेरै स्ट्रङ हुन्छु, मैले थाहा पाइसकेको छु, मजाले थाहा पाएको छु। तर यत्रो स्ट्रङ हुनुलाई मलाई यो ठाउँ नै आउनुपर्ने थिएन होइन। सायद अब म पनि छिटै घर जान्छु होला। त्यो भ्लगबाट अलिक राम्रो भएछ अनि सबै तपाईँ युट्युब फ्यामिलीले धेरै राम्रो गर्नुभयो होइन, धेरै मतलब पोजिटिभली हरेक कुरालाई लिनुभयो भने म साँच्चै घर जान्छु अनि म त्यही फ्यामिलीसँग भ्लग बनाउँछु, खुसीले आनन्दले बस्छु। तपाईँहरूलाई म सबै थोक देखाउने छु। अनि मैले घरमा बनाएको हरेक भिडियोहरूको यति धेरै यादहरू छ नि, अरू मान्छेहरूले त अब मेरै इन्भाइरोमेन्टको वरिपरि मेरो साथीभाइहरू यहाँ छन्, वरिपरि कति धेरै मान्छेहरू छन् होइन, अनि उनीहरूले अब देख्दा ओर्दा चाहिँ नाटक यताउति भन्छन् होइन, तर त्यो नाटक होइन क्या, एउटा इमोसनल हो होइन। सायद मैले यस्तो रमाइलो यहाँनिर आएको कसैले पनि गरेको थिएन जस्तो लाग्छ मलाई चाहिँ। मतलब मेरो फ्यामिलीमा पनि यति धेरै फ्ल्याङ अनि मेरो जति पनि मेरो इन्भाइरोमेन्टको वरिपरि मेरो साथीभाइ त धेरै छैन, तर पनि त्यो एउटा खुसी जुन त्यो सुकुन मैले यहाँनिर पाइनँ क्या कोहीबाट पनि। जे होस् मजा आउँथ्यो घरमा आउँदाखेरि, धेरै रमाइलो थियो, धेरै भिडियोहरू पनि बनाएको थिएँ मैले, त्यो यादहरू त्यो सब मनमा छ। म बेलुका भएपछि म जिम जान्थेँ अनि बेलुका आउँथेँ, त्यो सबै यादहरू मेरो मनमा छ होइन। अनि अहिले म सम्झिन्छु, मलाई कस्तो नराम्रो लागेर आउँछ क्या, कास म घरमै थिएँ भने मलाई भगवान्ले सायद केही गर्नको लागि यहाँ पठाएको पनि होला होइन। त्यही भनेर म चित्त बुझाउँदैछु अहिले। अनि मलाई त्यो हरेक कुरा सम्झेर मलाई कति धेरै त्यो कस्तो नराम्रो लागेर आउँछ क्या, मतलब जुन मेरो ठाउँमा छ नि, म मेरो ठाउँमा हुने मान्छेले मात्रै यो कुरा फिल गर्न सक्छ होइन। अहिले अब हाम्रो घरको रिलेटिभ्सहरूले पनि भिडियो हेर्नुहुँदैछ भने यहाँनिर मेरो ठाउँमा हुने मान्छेले मात्रै यो कुरा फिल गर्न सक्छन् होइन। मतलब यो मेरो ठाउँमा हुने मान्छेले मात्रै फिल गर्न सक्छ। अहिले त्यो जसले मेरो भिडियो हेर्दैछन्, हेरिरहने मान्छेहरूले हे लाग्छ होला, तर त्यो होइन, फिल त फिलै हुन्छ नि। आगोले पोलेको त मान्छेलाई, आगोले पोलेको मान्छेलाई त्यही मान्छेलाई त फिल हुन्छ नि, त्यस्तै हो यो पनि। भएको छैन कोही अब पिआरहरू पाएर आफ्नो फ्यामिली ल्याएर बसेको पनि छन्, तर छ एक सबैको त्यस्तो नराम्रो हुन्छ भने पनि हुँदैन, राम्रो पनि छ। तर तपाईँहरूलाई घरमा एउटा कुरा चाहिँ म तपाईँहरूलाई यति भन्न चाहन्छु कि तपाईँहरूलाई अहिले घरमा राम्रो छ, मतलब केही ऋणहरू छैन, मतलब कोहीबाट ऋण लिनु दिनु छैन होइन, अनि घरमा पुगिसरी नै छ, खाना ओर्न त सब ठिक छ भने तपाईँहरू नआउनु क्या विदेशमा, यति भन्न चाहन्छु, नआउनु होला। मेरो पनि त्यो सबै थोक थियो होइन, तर पनि म चाहिँ आएँ, मलाई त्यही भएर चाहिँ पछुतो लागेको हो क्या। बरु त्यति केही गर्दा बरु केही स्किल सिकेर बरु केही गर्दा बरु त्यसमा जितिन्छ जस्तै लाग्छ कि मलाई चाहिँ। मतलब मैले फिल गरेको कुरा भनेको अब तपाईँहरूको आफ्नो मन हो होइन, गर्ने नआउने भन्दा म बसेको ठाउँ चाहिँ सेन्दाई हो, जुन चाहिँ के भन्नु अब थाहा होला सेन्दाई आएको हरेक स्टुडेन्टहरूलाई, त्यही हो। अर्को कुरा मलाई कुनै युट्युबबाट इन्कम गर्न पनि छैन होइन, किनकि मैले यति भिडियो हालेर यति भ्युजमै मलाई कुनै 1-2 लाख पनि आउनु होइन, कुनै 50-60 हजार पनि आउनु होइन। मलाई जस्ट मलाई इन्फर्मेसन मात्रै दिन मन लागेको हो कि कसैको छोराछोरीहरू पनि त्यो एउटा दर्दमा नफसुन् भनेर मैले चाहिँ त्यो एउटा इन्फर्मेसन मात्रै दिन खोजेको, त्यति हो, अरू केही पनि होइन।